हेर्नुहोस्, आर्थिक व्यापार राज्यलाई कति छ एउटा प्रहरी हटेपछि पेन्सन त दिनु पऱ्यो। मेरो ठाउँमा अरू ठाउँ अरू मान्छे नियुक्ति गर्दा 2 वर्ष लाग्छ ट्रेनिङ गर्न, एउटा मान्छे नियुक्ति गर्न 5 लाख रुपियाँ लाग्छ। 48 वर्षमा कोही मान्छे रिटायर भयो भने त्यसलाई 58 वर्षमा रिटायर भए सर गरेको पेन्सन दिनुपर्छ राज्यले। अनि अब त हेर्नुहोस्, एसएसबीबाट डिआइजी केही महिना भएर आइजी हुने भए, केही वर्षपछि यही प्रावधान रहनु भने एसएसबीबाट सिधै आइजी हुने भयो। अब हेर्नुहोस्, आइजी भने त कस्तो हुनुपर्छ? एसएसबीमा माझिएको, डिआइजीमा माझिएको, एआइजीमा माझिएपछि नि आइजी डडाङ्ग हुनुपर्छ नि।
अहिले त एसएसबी र बडुवा डिआइजी, डिआइजी पछि आइजिपी।
होइन भनेपछि अब त्यो एसएसबीलाई त आइजी हुँदा साथै पहिला तिल मिलाइहाल्छ। अनि त्यसले के भने प्रभु भने सहारा लिन जानुपर्छ नेताहरूका। अनि नेताहरूलाई सजिलो के भने पुलिसलाई चलाएपछि आफ्नो राजनीति सुरक्षित हुनुभयो, विदेशीलाई त के विपक्षलाई तलाउन पाइयो। पुलिसको आडमा राजनीति गरेर राजनीति सच हुन्छ भने आफ्नो बलबुताले गर्नुपर्ने राजनीति आफ्नो। हेर्नुहोस्, मैले त्यही एउटै कुरो, त्यही अपराध आफ्नो कार्यकर्ताले गर्यो भने त्यो विपक्षले या पुलिसले फसाइदियो भन्ने, त्यही चिज आफ्नै विपक्षले गर्यो भने चाहिँ त्यसलाई चाहिँ थुन्नुहोस् है भन्ने एउटै इस्युमा पाइन्छ। पुलिसका नामबाट पुलिसलाई दोहन गर्न।